ट्राफिक व्यवस्थापन चुस्त नहुँदा दिन प्रतिदिन बढ्दो सवारी साधनको चापसँगै प्रदेश नम्बर ५ को राजधानी बुटोल अव्यवस्थित बनेको छ। सडकको दायाँ र बायाँ जथाभावी रूपमा हुने पार्किङले सडक अतिक्रमणमा परेको छ। त्यति मात्र नभई पैदल यात्री हिँड्ने फुटपाथमा समेत सवारी पार्किङ र व्यवसाय सञ्चालन भइरहेका छन्। राजमार्गमा जथाभावी पार्किङ गरिएका सवारीले घन्टौंसम्म सडक जाम गर्दा पनि नियमनकारी निकाय भने मौन छ।
सवारी साधनको चाप बढेकै छ, त्यसमा पनि अब सवारी साधनहरू पनि बढेको छ, प्लस त्यसलाई व्यवस्थापन गर्ने चुनौती पनि बढिरहेको छ होइन। अलिकति त्यसलाई सवारी व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले विभिन्न किसिमको कार्यक्रमहरू गर्दै आइरहेको छौँ। जस्तो त्यसै गरी चाहिँ चेक जाँचलाई तीव्रता दिने भयो, त्यसपछि सडकमा जताभावी सवारी साधन राख्नलाई निरुत्साहित गर्नेदेखि लिएर बस पकेटहरूको समेत निर्माण गरेका छौँ अहिले हामीले।
सिद्धार्थ राजमार्ग र पूर्व पश्चिम लोकमार्गमा गुड्ने सवारी साधनले बुटोल हुँदै यात्रा गर्छन्। हजारौंको सङ्ख्यामा राजमार्गमा ओहोर दोहोर गर्ने सवारीलाई सडक पार गर्न कष्ट हुने गरेको चालकहरू बताउँछन्। यात्रुवाहक बस बस पार्कबाट नछुटेर सडकलाई नै बस पार्क बनाउँदै आएका छन्। प्रदेशको राजधानी भए पनि भिआइपी र अन्य विशिष्ट व्यक्तिहरूको लागि ट्राफिक प्रहरीले सडक चुस्त राख्न प्रयास गरे पनि आम सर्वसाधारणले भने शास्ति खेप्नु परिरहेको छ।
प्रदेश भइसकेपछि मुख्यमन्त्रीज्यू होइन, त्यसै गरी तपाईँको यहाँ प्रदेश ५ को प्रमुखज्यूहरूको लगभग डेली जस्तो आवागमन भइराखेको हुन्छ। त्यसलाई चाहिँ अब हामीले बाटोमा खटेको पिकेटहरूबाट तथा एक्स्ट्रा थप कुनै ड्युटी चाहियो भने थप ड्युटी राखेर भए पनि व्यवस्थापन गरिरहेको छौँ। दिन परिस्थिति समयअनुसार अब सवारी साधनको आवश्यकता, सडकको विकासको कारणले पनि सवारी साधनको वृद्धि भएको छ।
सिद्धार्थ राजमार्ग अन्तर्गत मुख्य बजार क्षेत्र, ट्राफिक चोक र बस पार्कमा ट्याक्सी पार्किङको लागि सडक कब्जा गरिएको छ। पार्किङको व्यवस्थापनको लागि बुटोल उपमहानगरपालिकाले स्थानको पहिचान नगर्दा यस क्षेत्रमा पार्किङको समस्या बढ्दै गएको छ। भित्री साँगुरा सडकमा पैदल यात्रीका लागि फुटपाथको व्यवस्था छैन, जसका कारण पैदल यात्रीले पनि शास्ति बेहोर्दै आएका छन्।
बाइकहरू राख्ने पार्किङमा पनि गाडीहरू राखिदिनु, बाटो साँघुरो हुनु, अटोहरू व्यवस्थित तरिकाले नचल्नु, यिनै समस्या देखिरहेको। गाडी मेन रोडमा भन्दा पनि भित्री बाटोहरूमा अलि मान्छेहरूलाई हिँड्न आवजात हुन गाह्रो भइरहेको।
नगरपालिका यति हो कि कर लाग्ने त्यति हो, उनको काम भने नगरपालिकाको चाहिँ नि कर लाग्ने त्यति हो। हेर्नुहोस्, यो चाहिँ बाटोघाटो कहाँ पार्किङ गर्नु पर्यो, कहाँ के गर्नु पर्यो भने चाहिँ केही छैन।
स्थानीय सरकार बुटोल उपमहानगरपालिकाले पार्किङको लागि व्यवस्थापन मिलाउनु पर्ने भए पनि उपमहानगरपालिका त्यसप्रति उदासीन देखिएको छ। सडकमा छाडा चौपायाले पनि दैनिक जसो सडक दुर्घटना निम्त्याउने गरेका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।